गेटमा भएका सम्पूर्ण गाडीहरू, सबै गाडीहरू चाहिँ हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यो गाडी हटाउनको लागि नेपाल फेस्टिभल भोलेन्टियरज्यूहरूलाई पनि सहकार्य गरिदिनु हुनको लागि विनम्र निवेदन गर्दछु। केही समयमा नेपाल राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी आइसक्नु भएको छ। कृपया सम्पूर्ण कार्य समितिका आयोजक नेपाल फेस्टिभल नागोया 2024, नेपाल फेस्टिभल भोलेन्टियरका आयोजकज्यू सम्पूर्ण भोलेन्टियर साथीहरूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया गाडी नम्बर 51, कृपया गाडी नम्बर फेरि भन्छु, 5135। まもなくお客さんが入ってきますので。
नमस्कार छ साथी हो, नमस्कार।
फर्किनुहुनेछ भन्ने आशा गरेका छौँ। कृपया स्टेजको दायाँ साइडमा आएर लाइनबद्ध भई तयारी अवस्थामा बसिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले जापानद्वारा
छौँ। यहाँ हाम्रो पञ्चे बाजाको टिमहरू अगाडि रहेको छ, झाँक्री प्रदर्शनको टिम पनि रहिरहेको छ। विभिन्न जात जातिको वेशभूषा सहितको ब्यान्ड प्रदर्शन पनि भइरहेको छ। यहाँहरू सबैजना सँगै, उहाँहरू सँगै सहभागी भइदिनु हुनका लागि पनि हार्दिक निवेदन व्यक्त गर्दछौँ।
पक्कै पनि झाँकी अगाडि बढिरहेको छ, विभिन्न स्टलको अगाडि बढिरहेको छ। तपाईँहरूको एकदमै सक्रिय सहभागिताको हामी आश गर्दछौँ। पक्कै पनि तपाईँहरूले हामीलाई यो साथ दिनुहुनेछ र नागोयामा अहिले आज र भोलि भइरहेको यस नेपाल फेस्टिभलमा तपाईँहरूको अपेक्षा गरेका छौँ हामीले। अगाडि बढिदिनुहोला।
नेपालमा
多分聞けばすぐわかる。
大使どうも。Welcome. Thank you. How are you?
大豆の奥さん。
साथीहरू हुनुहुन्छ भने पनि यहाँ प्रदर्शन भइरहेका ती वस्तुहरू, गाडीहरू, यहाँका कला संस्कृतिहरूको विषयमा पनि उहाँहरूले केही न केही भनिदिनु भयो भने अझै अवश्य पनि सहायता हार्दिक
हाम्रो र्याली अगाडि बढ्दैछ।
Thank you very much.
सँगै हामीलाई अघि बढ्न जुन तपाईँहरूले प्रेरणा दिइरहनु भएको छ, उत्साह दिनुभएको छ, साथ दिनुभएको छ।
समुदायमा देखाउने एउटा अवसर प्रदान गरिरहेको महसुस भइरहेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित हार्दिक स्वागत गर्न चाहन्छु।
अबको औपचारिक कार्यक्रम सञ्चालन गर्न बुलन्द आवाजका धनी श्यामजी र नरेशजीलाई हामी आशा गर्दै हाम्रा विशिष्ट अतिथिलाई स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई अत्यन्तै राम्रो तरिकाले उद्घोष गरिराख्नुभएका हाम्रा सचिवज्यूलाई धन्यवाद ज्ञापन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र हाम्रो यो र्याली सम्पन्न भइसकेको छ। ग्रहण गरिदिनुको लागि
今日の来賓のネパール全権大使キャプテンドゥルガマスベディさんもいらっしゃっています。
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे।
それから今日は大使の不在さんも参加しております。
हामी क्रमशः रूपमा कार्यक्रम सुरु गर्दैछौँ र कृपया हाम्रा अतिथिज्यूहरूलाई सम्मान स्वरूप ताली पनि बजाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहेँ। र त्यसै गरेर अन्य अतिथिज्यूहरू, निवर्तमान उपाध्यक्ष, महिला उपाध्यक्ष हुनुहुन्छ सङ्गीता अधिकारी सुवेदीज्यू, आत्माराम शर्मा गैरेज्यू, टिकाराम कँडेलज्यू पनि देखेको छु मैले। त्यसै गरेर मुक्तिराम खरेलज्यू। कृपया नेपाली राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले सँगै गुनगुनाइदिनु होला।
はい、続いて次に。
यो सँगै कृपया हामी भन्दैछौँ र तपाईँहरूले पनि ताली बजाएर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
では、じゃあ、1、2、3、ネパール語で1、2、3って数えますので、その時初めて。
1 2 3।
1、1、2、3、スタート。ありがとうございます。皆さん拍手お願いします。タリブさん、拍手お願いします。ね、手を拍手お願いします。はい、ちょっと長い開会式でしたが、ネパール風にやっておりますので、その辺ご了承いただければと思います。はい。
कार्यक्रमको समुद्घाटन भइसकेको छ।
यस समारोहका सभापति एवं नागोया नेपाल फेस्टिभल समारोहका आयोजक सदस्य श्री भेषनाथ गौतमज्यू, अब distinguished guest of honor, Governor of Aichi Prefecture of the Government of Japan, His Excellency Mr. Omura Hideaki, our distinguished guest of honor, the Mayor of Nagoya City, Mr. Kawamura Takashi, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय श्री नवीन निउरेज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, distinguished Japanese guest, my fellow Nepalese brothers and sister, आदरणीय मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। On behalf of the Embassy of Nepal, on behalf of the government of Nepal and on my own, I wish to take this opportunity to convey the warm greetings and best wishes for the friendly people of Aichi Prefecture of Japan and all my Nepalese brothers and sisters living in Aichi Prefecture and surrounding areas for their peace, progress, and prosperity, as well as long life, good health, and their eternal happiness. I also take this opportunity to express my sincere gratitude and thankfulness to the governor of Aichi Prefecture, Mr. Omura, and the distinguished mayor of Nagoya City, Mr. Takashi, for their love, affection, goodwill, support, sympathy, and cooperation to all my Nepalese brothers and sisters living in Aichi Prefecture and surrounding areas. Your Excellency, ladies and gentlemen, as you all know, Nepal is a country of happy, honest, humble, and hospitable people. The population of Nepal in Japan is growing every day. More than 180,000 Nepalese people are living and working in Japan. And in Aichi Prefecture and surrounding areas also, more than 20,000 Nepalese, my Nepalese brothers and sisters, are living, working, and studying. I take this opportunity to express my sincere thankfulness and gratitude to the local government of Japan and the friendly people of Japan, particularly in the Aichi Prefecture, for your support, for your brotherhood and sisterhood, and for your cooperation to my brothers and sisters. Your Excellency, distinguished guests, ladies and gentlemen, as you all know, Nepal is a country of mountains. Nepal is a country of magnificent, majestic, and mighty mountains, including the highest mountain in the world, the Mount Everest. Nepal also is known in the world as a holy birthplace of Lord Buddha, who is respected and regarded in the world as a fountain of peace, compassion, non-violence, peaceful coexistence, and humanity. I am happy as the ambassador of Nepal, as the representative of the government of Nepal to Japan, the growing Nepalese population, their presence in Japan is contributing to the national economy of Japan and to make the Japanese and Nepalese society closer and together in Japan. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नागोयामा नेपाली फेस्टिभल नेपाल महोत्सवको आयोजनाद्वारा हामीले नेपाली नेपाली एक हौँ भन्ने भावनालाई उजागर गरिरहेका छौँ। आजको यो नेपाल महोत्सवले, नागोयामा सम्पन्न हुन गइरहेको यो महोत्सवले हामी नेपाली नेपाली एकताबद्ध छौँ, एकजुट छौँ, एक छौँ भन्ने भावनालाई, सहभावनालाई र सद्भावनालाई पनि बिम्बित र प्रतिबिम्बित गरेको छ। आजको यो नेपाल फेस्टिभलको आयोजनाले हामी जापानवासी मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बसेका छौँ, मिलेर बस्न सक्छौँ भन्ने सन्देश पनि सम्प्रेषण गरेको छ। आज हामी यो देशमा छौँ, आज हामी प्रवासमा छौँ, यो पवित्र भूमिमा छौँ र यो भूमिमा प्रवासमा परदेशमा बस्दै गर्दा पनि हामीले हाम्रो भाषा र हाम्रो संस्कार र संस्कृति, हाम्रो मातृभाषा, हाम्रा कला र सङ्गीत, हाम्रो पर्व र परम्परा, हाम्रा पोसाक र पहिरन, हाम्रा चाडपर्व र हाम्रो पहिचान र परिचयलाई अगाडि बढाउँदै संरक्षण र सम्वर्धन गर्दै गइरहनु परेको छ। र आज नेपाल फेस्टिभल, नेपाल महोत्सवको आयोजनाले नागोयामा पनि हामी नेपालीहरूले आफ्नो भाषा र मातृभाषा, आफ्नो कला र सङ्गीत, आफ्नो संस्कार र संस्कृति, आफ्नो परिचय, पहिचान र प्रतिष्ठाको संरक्षण र सम्वर्धन गर्न हामी एकजुट छौँ, एकताबद्ध छौँ भन्ने सन्देश, सम्भावना, सहकार्य र सद्भावना बिम्बित र प्रतिबिम्बित गरिरहेको छ। म यो कार्यक्रमको आयोजनामा सहयोग गर्नुहुने, दिनरात परिश्रम गर्नुहुने सबै साथीहरूलाई नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट हार्दिक बधाई, आदर र आभार र कदरको भावना प्रकट गर्न चाहन्छु। विशेष गरी यस कार्यक्रमका संयोजक, यो क्षेत्रीय समिति गैर आवासीय नेपाली सङ्घ नागोया क्षेत्रीय समितिका संयोजक भेषनाथ गौतमज्यू, यस कार्यक्रमका संयोजक आदरणीय श्री देव घिमिरेज्यू र यस कार्यक्रमका संरक्षक आदरणीय श्री दीपक कार्कीज्यू लगायत यो कार्यक्रमलाई मन, वचन र कर्मले सहयोग गर्नुहुने सबै दाजुहरू, विशेष गरी आदरणीय श्री गोविन्द श्रेष्ठज्यू, श्री पारसमणि पोखरेलज्यू, श्री डिलाराम खरेलज्यू लगायत सबै दाजु र दिदीहरूलाई नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, आभार र आदर प्रकट गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ म फेरि पनि यो कार्यक्रम सफल भइसकेको छ। भोलिसम्म रहने यो कार्यक्रममा सबै नागोयावासी, आइची प्रान्तवासी र वरपरमा रहनुभएका सबै दाजु र दिदीहरूलाई यो कार्यक्रममा सहभागी हुनुहुन, यो नेपाल महोत्सवलाई अझ भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुन र हाम्रो नेपाली जातिको इमान्दारिता, मिलनसारिता, अनुशासन र सहयोगी भावना र सम्भावनाहरूलाई प्रदर्शन गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। शुभकामनाका यिनै शब्दहरूका साथ I once again take this opportunity to express my sincere gratitude to His Excellency the Governor of Aichi Prefecture, Mr. Omura, and distinguished Mayor of Nagoya City, Mr. Takashi, for their presence, for their gracious presence, blessing, support, sympathy, and cooperation, not only to this festival, but also to the Nepalese community living in Aichi Prefecture. So on behalf of the government of Nepal, I once again thank Mr. Omura, Mr. Takashi, and to them, to all the dignitaries of the local government, prefectural government, and mayoral office of Nagoya City. And I believe, I hope and believe that their support, their sympathy, and their cooperation will remain in the days to come. Having said these few words of greetings, goodwill, gratitude, and good wishes, I once again wish a great success of this ceremony. यिनै शब्दहरूका साथ म यो समारोहको र यो नेपाल महोत्सवको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त जापानवासी आदरणीय मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। Long live Nepal Japan relations. Neparu Nihon Pankei Banzai. I thank you all. धन्यवाद। Arigato. नमस्कार।
はい、ありがとうございました、全権大使。
はい、愛知県知事の大村秀章です。ご挨拶いたします。サバイライナマステ。
सबैलाई नमस्ते, ताली बजाइदिनुहोस् सबैलाई नमस्ते।
愛知 प्रिफेक्चरको गभर्नर हिदेआकी ओमुरा हो。ありがとうございます。はい、さて、本日と明日の2日間、愛知県では第3回目となります、ネパールフェスティバル名古屋2024がこうして盛大に開催されますことを心からお喜びを申し上げます。駐日ネパール特命全権大使、ドゥルガ・バハドゥール・スベディ閣下、海外在住ネパール人協会日本支部名古屋会長ガウタム・ベスター様はじめ、関係の皆様方には、このイベント開催のためにご尽力いただきました。心から御礼申し上げます。
आज र भोलि हुने यो नागोया नेपाल फेस्टिभलको लागि चाहिँ हरेक तर्फबाट खटिनु हुने सम्पूर्ण महानुभावहरूलाई कोक्रो हृदयदेखि सबैलाई शुभकामना व्यक्त गर्छु। साथै हाम्रो महामाया राजदूतज्यू र साथै विभिन्न एनआरएनका साथीहरू पनि यस नागोयामा यो फेस्टिभलको लागि सहयोग गर्नुभयो, कोक्रो हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
さて、愛知県には外国人住民の方が全国で、東京に次いで2番目に多く住んでおられまして、約31万人の方がおられます。このうちネパールの方は、この愛知県には1万4千人の方がおられまして、これも東京に次いで全国で2番目です。県内にはネパール料理のお店もたくさんあります。愛知県民にとってもネパールが身近な存在になってきていると感じております。
विदेशीको सङ्ख्यामा नागोयामा चाहिँ दोस्रो भागमा पर्छ र थुप्रै विदेशीहरू यहाँ बसोबास छन् र साथै विभिन्न नेपाली रेस्टुरेन्टहरू नागोयामा छन् र नेपालीहरू पनि थुप्रै यहाँ बसोबास गरेका छन्।
本日もたくさんのネパール料理店がブース出店されておりまして、ステージイベントではネパールの音楽や伝統芸能などが披露されます。ご来場の皆様にはぜひネパールのさまざまな文化に触れてネパールの魅力を知っていただければと思います。
आज यहाँ चाहिँ विभिन्न प्रकारका खानाहरू साथै विभिन्न नेपालको बाजागाजाहरू पनि र साथै विभिन्न नृत्यहरू पनि हुनेछन् भनेर मैले सुनेको छु र यो विभिन्न नेपालको बाजागाजा साथै नृत्यहरू हेरेर नेपाल चाहिँ कस्तो देश भनेर चाहिँ जापानिजहरूलाई जानकारी दिनुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
愛知県では外国人の方々に安心して生活していただけるよう、多言語による相談窓口の運営や日本語教育の充実をはじめ、さまざまな取り組みを通じて、多文化共生社会づくりを推進しております。
हाल सालै नागोयामा विभिन्न विदेशी बढेको हुनाले विभिन्न भाषामा, विभिन्न नेपाली भाषा भयो, विभिन्न भाषा भाषामा चाहिँ अहिले विदेशीहरूलाई जानकारी पनि गराएको छु। साथै विभिन्न ठाउँमा छ नि यो सुरक्षा सम्बन्धी कसरी गर्नुपर्छ भने त्यसको जानकारी पनि उपलब्ध गराएको छु।
このイベントが多くの方々にとってネパールと日本の文化の違いを相互に理解し合うきっかけとなりますことを期待しております。そしてネパールの方々にはこの地域で、共に活躍し、愛知、名古屋を元気にしていただきたいと思います。
मलाई आशा छ यो फेस्टिभलले गर्दाखेरि हामी एक आपसको भेदभाव र एक आपसको मित्रता बढ्नेछ र साथै विभिन्न नेपालीहरू विभिन्न ठाउँमा अहिले काम गर्दै आएका छन्, उहाँहरूबाट पनि सहयोग पाउनेछौँ भन्ने आशा गर्दछु।
最後に、本イベントが大いに盛り上がりますことを記念をいたしまして、お祝いのご挨拶とさせていただきます。おめでとうございます。ありがとうございました。
यो फेस्टिभलको शुभकामनाको सन्देश दिँदै मेरो छोटो मन्तव्य यहीँ सकिन्छ। धन्यवाद।
चिनो स्वरूप एउटा हामी फुल प्रदान गर्दैछौँ। उहाँ यो फुल जस्तै उच्च विचार भएको मान्छे, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै माया र सद्भावको अपेक्षासहित गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद धन्यवाद ज्ञापन गर्दै यस पछाडि फेरि पनि हामी शुभकामना मन्तव्यतर्फ अगाडि बढ्दैछौँ।
हाम्रो परम्परा पनि उहाँलाई राम्रो लाग्यो अरे, त्यो पनि हो, किनभने हाम्रो जस्तो हाम्रो नेपाल
Yeah. Yeah. Thank you. Thank you for coming, Mr. Ambassador, Your Excellencies. Okay, thank you for coming. You know, over 10,000 Nepal people is living in Nagoya, and I met many of them at the restaurant Yamachan, you know? Yamachan, chicken wing restaurant, Yamachan. They are working And the ladies are very kind. So, yes.
उहाँले भर्खरै भन्नुभयो कि उहाँलाई नेपाली परम्परा साह्रै मनपर्छ र साथै विभिन्न नेपालीहरू 10,000 बढी चाहिँ यहीँ सिजो सरी यो नागोयामा कार्यरत छन्। साथै मेरो घर नजिकै यामाचान भन्ने जापानिज रेस्टुरेन्टमा नेपाली चलाएको छ अरे। नाम त यामाचान, तर काम गर्ने सबै जापानिजहरू, सबै नेपालीहरू र त्यहाँको मालिक पनि नेपाली हुनुहुन्छ अरे।
Yeah.
उहाँको घर दैलो नजिकै छ भन्छ रेस्टुरेन्ट।
Yeah.
हजुर।
Okay, in addition, just in front of my residence, there's a Nepal restaurant, Moonlight. Moonlight. I visited several times, and there is a very cute boy. He's fourth degree of the elementary school, and they are very so kind and friendly.
अर्को साथै उहाँको यामाचान नजिकै अर्को मुनलाइट भन्ने पनि नेपाली रेस्टुरेन्ट छ अरे। त्यहाँ पनि हाम्रो एकदम एकदम क्युट बच्चा पनि, नेपाली बच्चा पनि छ भने म धेरै पटक त्यहाँ खान जान्छु।
Okay. 前で、あ、こんな感じですか。はいはい。Yeah, okay. So we got to not only get along, but very close together forever. Okay.
त्यही कारण चाहिँ मेरो घर दैलोमै नेपालीहरू हुनुहुन्छ, त्यही कारण चाहिँ सधैँ हामी नेपालसँग चाहिँ एकदम टच छ।
Then, okay.
ताली ताली बजाएर।
And the final, I like to sing a song of national anthem of Nagoya.
र आज नेपाल फेस्टिभल भएको हुनाले आज तपाईँहरूलाई माझमा चाहिँ एउटा नागोयाको चाहिँ नागोया आइची
National anthem. Nagoya, national anthem of Nagoya.
नागोयाको राष्ट्रिय गीत चाहिँ उहाँ चाहिँ गाउन चाहनुहुन्छ अरे।
It means Burning Dragons, Moyo Dragons.
okay, Dragons burning,
Dragon baseball team.
यो बर्निङ ड्रागन भन्ने टपिक छ उहाँको गीतको टपिक चाहिँ।
Okay. Okay, here we go.
Okay, सबै
遠い夜空にこだまする竜の叫びを耳にして、久屋の公園に詰めかけた僕らをじんとしびれさす。いいぞ頑張れドラゴンズ。もうよ、ネパール名古屋 relationship. Okay, thank you very much. Bye bye. Bye bye. Bye bye.
本当にネパールはこういう感じですね。
Okay.
ネパール、こういうふうにですね、市長さんも踊ったり踊ったりするので、多分ネパール人が多くですね、すごい、本当にネパール人だなという思っております。はい。 Friendly together. はい、共にということで、はい。एकदम नेपाली जस्तै राम्रो। 本当にありがとうございました。多くのネパール人が感謝いたしております。
जापानका कोअर्डिनेटर शिव खड्काज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान एफसी जापानका अध्यक्ष आदरणीय सबिन राईज्यू, तपाईँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आरपी ग्लोबल लिङ्कका अध्यक्ष हामीलाई सिल्भर स्पोन्सर पनि गर्नुभएको छ, उहाँलाई जापानिज हुनुहुन्छ कोजोनोको लागि योरोशिको ओनेगाइसिमास।
शुभकामना मन्तव्य अगाडि बढाउनु पर्नेछ। कृपया तपाईँहरू
यो सँगै मैले फेरि पनि अनुरोध गर्न चाहेँ र छोटो शुभकामना मन्तव्यको लागि गोविन्द प्रसाद श्रेष्ठ गोविन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थोरै भए पनि यो फेस्टिभलले गर्दा केही हाम्रा टुरिज्ममा टेवा पुगोस् र अवश्य गर्दै म एनआरएन आइसिसीको तर्फबाट सम्पूर्णलाई सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद।
本当にありがとうございます。ネパール人のためにご協力いただき。はい、続いて、
जापानिजमा सँगै विदेशी माझ पनि चिनाउने एउटा यो अभियानको रूपमा हामीले आयोजना गरेका।
ありがとうございました。やっぱりスポンサーなしではこのイベント成功できないので、本当にイベントにご協力ありがとうございました。名古屋に来ていただいたので、ちょっと全員のギブレさんに挨拶したいということで、この場を設けて挨拶したいということで、ちょっと大使から花贈呈をしたいと思います。今後もギブレさんはますますご活躍を祈りながら、大使から表彰をしたいと思います。今後も頑張ってください。これからもいろんな場で活躍場であると思いますので、ネパール人の誇りとしてキックボクシングのアビラン・ギブレさんです。
फेरि पनि धेरै धेरै बधाई। भर्खरै एउटा जित हासिल गरेको छ, फेरि पनि अर्को खेल चाहिँ हुँदैछ एक महिना पछाडि। उहाँलाई चाहिँ दिएको छ। सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
はい、本当に心から感謝いたします。これからもご活躍を祈ってます。大使、それからまたすべて大使からの挨拶の言葉で、これからもご活躍してください。本当に大使様もありがとうございました。
हामीलाई लाग्छ प्यारो जन्मे हुर्केको निवास, हामीलाई लाग्छ राम्रो नेपाली धरती आकाश, नेपाली धरती आकाश।
दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिटी हाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिटी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
ए बिचासै बाटो, ए खोला बाटो, रुख बाटो, चासुरै बाटो।
皆さん。
लैबरी लैबरी लै।
लैबरी लैबरी लै।
लैबरी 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 लै लै लैबरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा बुनेको सुर्के थैली खै।
लैबरी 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 लै लै लैबरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै, भन झुम्के रुमाल खै, रौँ काटेर बुनेको झुम्के रुमाल खै।
पैसानी बोल्छ्यौ लाजै नमानी, पैसानी गर्छ्यौ क्यारे बेमानी, नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रामसैना ठेकाभित्र पानी, रामसैना घर्र घुर्र मदनी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
हो, एकदम राम्रो सन्देश लास्ट आवरसम्म।